नेपालको राजनीति आज एउटा खतरनाक मोडमा पुगेको छ। मन्त्रीमण्डल गठन भएको 24 घण्टा नपुग्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ। अहिले देशमा विकासको चर्चा हुनुपर्ने हो र त्योभन्दा बढी चर्चा प्रतिशोधको, निषेधको र बदला लिने मानसिकताको चर्चा चलिरहेको छ। प्रश्न उठ्छ, के राजनीति जनताको सेवा हो कि व्यक्तिगत रिस वा प्रतिशोधको मैदान हो? आज हामी बुझ्नेछौँ प्रतिशोध र निषेधको राजनीति किन देशको लागि घातक हुन्छ। प्रतिशोधको राजनीति भनेको के हो? तपाईहरूले सजिलै बुझ्नुहुन्छ। केपी शर्मा ओलीलाई हतारमा गिरफ्तार गरिनु, रमेश लेखकलाई हतारमा गिरफ्तार गरेर लैजानु प्रतिशोधको राजनीति हो। केही दिन अगाडि मात्रै कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको थियो। त्यसको कुनै मन्त्रीमण्डलमा छलफल र बहस भएको छैन, हतार हतारमा गिरफ्तार गरिएको छ। त्यही हो प्रतिशोधको राजनीति। जब कुनै पार्टी वा नेता सत्तामा आउँछ, उसले अघिल्लो सरकारको कामलाई स्वीकार्ने होइन, बल्कि बदला लिन खोज्ने काम गर्छ। जस्तो कि अघिल्लो सरकारले ल्याएको योजना रद्द गर्नु, विरोधीलाई कानुनी रूपमा फसाउने प्रयास गर्नु, आफ्नो शक्ति देखाउन मात्रै निर्णय गर्नु। यो राजनीति विकासका लागि होइन, मात्र बदला लिनको लागि हुन्छ। कार्की आयोगको प्रतिवेदनमा गहन रूपले छलफल र बहस भएको छैन क्याबिनेटमा। त्यसमा देखिएका कमी कमजोरीहरूको विषयमा त्यहाँ छलफल गरिएको छैन। 81 प्रतिशोधको नाममा कसैलाई गिरफ्तार गरिएको छ, कसैलाई बचाउने प्रयास गरिएको छ। त्यो कुरा अहिलेको सरकारमा देखिन्छ। यदि यो तरिकाको रवैया भयो, यो तरिकाको काम कारवाही भयो भने पहिलेको केपी ओलीको सरकार र अहिलेको 2/3 बहुमत पाएको सरकारमा के फरक रह्यो? कानुनको एउटा आधारभूत मान्यता छ, जुन हाम्रो जस्तो विश्वका थुप्रै लोकतान्त्रिक देशहरूले त्यो आधारलाई मान्यता दिएका छन्। हजार अपराधी छुट्नुभन्दा एउटा निर्दोष व्यक्तिलाई कारवाही गर्नु भनेको त्योभन्दा ठुलो अपराध हो भनेर मानिन्छ। यदि प्रतिशोधको राजनीति गर्यो भने सबभन्दा ठुलो असर देशमा पर्छ र देश पछि पर्छ। विकासका परियोजनाहरू रोकिन्छन्, नीति स्थिर हुँदैन, अस्थिर रहन्छ, लगानीकर्ताहरूले विश्वास गुमाउँछन्। जब हरेक सरकार आउँदा अघिल्लो सरकारप्रति प्रतिशोध गर्छ भने देश कहिल्यै अगाडि बढ्न सक्दैन। यस्तो अवस्थामा जनता पनि विभाजित हुन्छन्, एकले अर्कालाई शत्रु देख्न थाल्छ। निषेधको राजनीति गर्नु भनेको अरूको अस्तित्वलाई स्वीकार गर्न नसक्नु हो। त्यसमा अरूको विचारलाई दबाउने प्रयास गरिन्छ, फरक मतलाई देशद्रोहको आरोप लगाइन्छ। यो लोकतन्त्रको लागि ठुलो खतरा हो। लोकतन्त्रमा विरोधी पनि आवश्यक हुन्छ, तर विरोधीलाई नै निषेध गरिन्छ भने त्यो लोकतन्त्र होइन, त्यो तानाशाहीको सङ्केत हो। यदि अन्तर्राष्ट्रिय उदाहरणलाई हेर्ने हो भने विश्वका धेरै देशहरूमा पनि यही समस्या देखिएको छ। जहाँ प्रतिशोधको राजनीति बढ्यो त्यहाँ राजनीति अस्थिर, आर्थिक सङ्कट र सामाजिक विभाजन बढेको छ। जहाँ विपक्षी पार्टी, विपक्षी दल र सरकार बीचमा सहकार्य भएर गयो त्यहाँ विकास तीव्र भएको छ। त्यसैले राजनीतिमा प्रतिशोध होइन, सहकार्य हुनुपर्छ। यस्ता समस्याहरूबाट बाहिर निस्किने उपाय भनेको सही नीतिमा निरन्तरता हुनुपर्छ, देशमा सबैको सहकार्य र सहमति हुनुपर्छ, जनताको मुद्दामा केन्द्रित राजनीति हुनुपर्छ, सरकारको पारदर्शिता र जवाबदेहिता हुनुपर्छ। राजनीति बदला लिनको लागि होइन, देश बनाउनको लागि हुनुपर्छ।
अन्त्यमा हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रतिशोध र निषेधको राजनीतिले कसैलाई जिताउँदैन, तर देशलाई हराउँछ। यदि राजनीति बदलियो भने मात्र देश बदलिन्छ। तपाईंको विचार के छ? कमेन्टमा लेख्नुहोस्। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।